Is Galaxy News Hour live.
आफूलाई परेको पीडा पत्रकारले समाचार बनाउँदैन, तर अरूको पीडा पत्रकारले देखि सहँदैन। धर्म यही होला पनि। अझै पनि नेपालमा पत्रकारितालाई पेसा नभई सेवाको भावनाले हेर्ने गरिन्छ। हुन पनि हो, अझै पनि धेरैको आशा र विश्वास यही सञ्चार माध्यममाथि नै छ। कतै केही भएन भने ठूलो आशा लिएर सञ्चार माध्यममा पुग्ने जनताको यो देशमा कमी छैन। सदैव अरूको बारेमा समाचार बनाउने हामी आज भने आफ्नै कुरा गर्दैछौँ। जनतासँग नजिकिने माध्यम र देशका बारेमा र खबरदारी गर्ने काममा सञ्चार माध्यमको भूमिका भनिरहनु पर्दैन नै। देशमा प्रजातन्त्रको पुनर्बहालीपछि सरकारले लिएको खुला सञ्चार नीतिको उपज हो हामी पनि। हामीले अर्थात् ग्यालेक्सी 4K टेलिभिजनले यस क्षेत्रमा पाइला राखेको मात्र 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरेको छ। यो 2 वर्षमा हामीले जे गर्यौँ त्यो जग जाहेर छ। हाम्रो उत्साहमा साथ रह्यो नेपाली जनताको, हाम्रो प्रयासमा सद्भाव रह्यो सबैको र हामीलाई सदैव आशीर्वाद रह्यो आम दर्शकको।
विश्वास जित्नु ठूलो कुरा हो। यो 2 वर्षमा हामीले यही विश्वास जितेको महसुस गरेका छौँ, तर गर्न अझै धेरै बाँकी छ। हाम्रो पाइला कहिल्यै थाक्ने छैन। हाम्रो लक्ष्य विचलित पनि कहिल्यै हुने छैन। देश र जनताप्रतिको इमानदारितालाई हामीले हाम्रो धर्म मानेका छौँ। समाजका विकृति हाम्रा निशाना हुन्। व्यतिथि विरुद्ध सुरुदेखि लड्यौँ र लडिरहनेछौँ। मुलुकको समृद्धिको यात्रामा सहयोगी बन्ने अभिलाषा राखेका छौँ। विदेशिनी युवाहरूको लर्को रोकेर यहीको उर्वर माटोमा विकास फलाउनु छ। आयातमा नभई निर्यातमा रमाउन सम्झाउनु छ। सम्भावनाको सबै हरफहरू कोर्नु छ। जिम्मेवारपूर्ण सञ्चार माध्यमको दायित्व पुरा गर्दै सबैतिर खबरदारी कायम गर्नु छ। हाम्रो दोस्रो वार्षिक उत्सव मनाउँदै गर्दा अझ बढी जिम्मेवार बन्ने प्रण गर्दै लक्ष्यबाट विचलित नहुने प्रतिबद्धता पुनः जाहेर गर्दछौँ।
नमस्कार, यो हो ग्यालेक्सी न्युज our. अब हेडलाइन्स।
नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। 25 करोडमा प्रणाली खरिद गरी सरकारको सम्पत्ति हानि नोक्सानी गरेको उजुरी।
आफु अनुकूल कानून बनाउन दबाब दिने प्रवृत्ति हाबी हुँदै संसदको अधिकार सडकबाट खोस्न खोज्नेहरू निरन्तर सक्रिय, सरकार धमाधम विधेयक फिर्ता लिँदै।
मन्त्रिपरिषदबाट पास गरी ल्याइएका सबै विषय इन्कार गर्न नसक्ने राष्ट्रपति पौडेलको भनाई। राष्ट्रपतिले दिएको कैद मिनाहबारे संसदीय समितिले गृहमन्त्रीसँग जवाफ माग्ने।
कोरोना विरुद्धको खोप पत्ता लगाउने दुई वैज्ञानिकलाई चिकित्साशास्त्रतर्फको नोबेल पुरस्कार। अमेरिकी जीवशास्त्रीद्वय कटलिन करिको र ड्रे वाइसम्यानलाई प्रदान।
र चीनको हाङझाउमा जारी एसियाली खेलकुदमा कबड्डीले जगायो आशा। ब्याडमिन्टनको मिक्स डबल्स र पुरुष डबल्समा नेपाल प्री क्वार्टरमा प्रवेश।
संख्या थप्न मात्र आएका थिएनौँ हामी र भिडमा मिसिनु मात्र थिएन हामीलाई। सङ्कल्प गरेका थियौँ देशलाई मुटुमा राख्छौँ, जनतालाई काँधमा बोक्छौँ र राष्ट्रियता, स्वाभिमान एवं राष्ट्रिय स्वाधीनतालाई जहिले पनि मूल मन्त्र मान्छौँ। लक्ष्य उही हो र गन्तव्य पनि उही। न विचलित छौँ हामी, न त विचलित हुने छौँ नै। यात्रा आरम्भको यही क्रममा हामीले 2 वर्ष पुरा गरेर तेस्रो वर्ष प्रवेश गर्दै गर्दा उही सङ्कल्पलाई हामीले फेरि स्मरण गर्दै स्थापनाको दोस्रो वार्षिकोत्सव पनि मनाएका छौँ। यसमा आम दर्शकको सद्भाव, माया र साथ सहयोग हाम्रो लागि अतुलनीय रह्यो र सदैव रहिरहने आशा पनि गरिरहेका छौँ।
संख्या थप्न मात्र आएका थिएनौँ हामी, र भिडमा मिसिनु मात्र थिएन हामीलाई। संकल्प गरेका थियौँ, देशलाई मुटुमा राख्छौँ, जनतालाई काँधमा बोक्छौँ र राष्ट्रियता, स्वाभिमान एवं राष्ट्रिय स्वाधीनतालाई जहिले पनि मूल मन्त्र मान्छौँ। लक्ष्य उही हो र गन्तव्य पनि उही। न विचलित छौँ हामी, न त विचलित हुनेछौँ नै। यात्रा आरम्भको यही क्रममा हामीले 2 वर्ष पुरा गरेर तेस्रो वर्ष प्रवेश गर्दै गर्दा उही संकल्पलाई हामीले फेरि स्मरण गर्दै स्थापनाको दोस्रो वार्षिक उत्सव पनि मनाएका छौँ। यसमा आम दर्शकको सद्भाव, माया र साथ सहयोग हाम्रो लागि अतुलनीय रह्यो र सदैव रहिरहने आशा पनि गरेका छौँ। 2077 साल फागुन 11 गते घोषणा भएपछि 2078 साल असोज 15 गतेदेखि ग्यालेक्सी 4K टेलिभिजनको औपचारिक आरम्भ भयो। आरम्भको छोटो समयमा नै हामीले आम दर्शकको मन जित्न सफल भयौँ। जहाँ समस्या त्यहाँ ग्यालेक्सी 4K भन्ने जनआवाज नै स्थापित गर्न सफल हुँदा जनताबाट पाएको साथलाई हामी कहिल्यै बिर्सन सक्दैनौँ। हामी सतही भएनौँ, हरेक कुरामा गहिराई खोज्यौँ, त्यो गहिराईमा पनि यथार्थता खोज्यौँ। सत्य र तथ्यमा आधारित भएपछि मात्रै हरेक विषयलाई जनतामा पुर्यायौँ। यही थियो हामीले छोटो समयमा पाएको सफलताको रहस्य। नेपाली टेलिभिजन पत्रकारितामा जे गर्छौँ भनेका थियौँ, हामीले त्यही गरेर देखायौँ। एक नास र एक धारबाट बगिरहेको टेलिभिजन पत्रकारितामा हामीले केही फरक बाटो रोज्यौँ र खोज्यौँ। पहिलो पटक 4K प्रविधिको प्रयोग गरी आरम्भ भएको ग्यालेक्सी 4K जनतामा चाँडै स्थापित हुनुको कारण थियो यसको पृथकपन। साँझ 8 बजेको प्राइम टाइम न्युजमा हामीले नयाँ परिकार पस्कियौँ।
This is Galaxy News Hour live.
सिधा कुराको हाम्रो आफ्नै परिचय थियो, छ र रहिरहनेछ।
नमस्ते, कार्यक्रम सिधा कुरामा स्वागत छ। म राजेन्द्र भट्ट।
जिबेटमा निरन्तर मुलुकको विभिन्नपन खोजिरहेका छौँ। यस्तै जी क्याफे, सिनेभर्स जस्ता लोकप्रिय एवं मनोरञ्जनात्मक कार्यक्रमहरू पनि प्रसारण भइरहेका छन्।
यो विश्रामपछि पुनः स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम जी क्याफे।
सिनेमा र सिने जगतका विविध सूचना, तथ्य र गफगाफ समेट्ने कार्यक्रम सिनेभर्समा स्वागत छ।
यस्तै शैक्षिक operation, startup stories, Galaxy this morning, निर्माण सरोकार, स्थानीय सवाल जस्ता कार्यक्रमहरू पनि ग्यालेक्सीको स्क्रिनमा देख्न सक्नुहुन्छ। धेरै कार्यक्रमहरू छन् हामीसँग, तर जसलाई विभिन्न कारणवश नियमित गर्न सकेका छैनौँ। ग्यालेक्सीको ओजलाई अझै बढी गर्विलो बनाउने ती कार्यक्रमहरू पुनः दर्शक माझ पस्किने ग्यालेक्सी व्यवस्थापनको तयारी छ। कहाँ पुगेनौँ हामी? देश दुखेको सीमामा पुग्यौँ, सीमामा रोएका नेपाली माझ पुग्यौँ। हामीलाई काठमाडौँदेखि दार्चुला र ताप्लेजुङदेखि सिराहाका समस्या बराबर रहे। हाम्रा सहकर्मीहरूले हरेक ठाउँ पुगेर स्थानीय समस्यालाई उजागर गरे, जसमा धेरैको सम्बोधन राज्यले पनि गर्यो।
सोमबार दोस्रो वर्षगाँठ मनाइरहँदा ग्यालेक्सी कर्मीहरूमा उत्साहको सञ्चार अर्कै थियो। उही प्रण र उही प्रतिबद्धता। अब ग्यालेक्सीले केही नयाँ कार्यक्रमहरू लिएर आम जनता माझ पुग्दैछ। ग्यालेक्सी 4K मा थपिएका नयाँ आयामहरू, जनजीविकाका मुद्दादेखि मनोरञ्जनसम्म, स्थानीय सरकारलाई जिम्मेवार बनाउने हाम्रो प्रयास। स्थानीय सवाल हरेक शुक्रबार साँझ 7 बजे। जनस्वास्थ्य हाम्रो प्राथमिकता, डाक्टर जी हरेक शनिबार साँझ 6:30 बजे। विकास निर्माणमा हाम्रो खबरदारी, निर्माण सरोकार हरेक महिनाको 1 गते र 15 गते बिहान 8:30 बजे। जनपैरवी हरेक आइतबार साँझ 7 बजे। नेपाली लोकगीतको मौलिक रियालिटी सो दोहोरी आइकन हरेक शुक्रबार र शनिबार राति 9 बजे। जी राइड कलेज क्याफे।
2075 असार 19मा राष्ट्रिय सूचना प्रविधि केन्द्रले स्विडेनको सेवा प्रदायक कम्पनी सीएमआईसँग एकीकृत विद्युतीय भुक्तानी प्रणाली नेसनल पेमेन्ट गेटवेका लागि सम्झौता गर्यो। आर्थिक वर्ष सकिनै लाग्दा गरिएको सम्झौतामा 10 दिनभित्र खरिदको काम सक्ने उल्लेख थियो। सम्झौतामा कम्पनीलाई कुल लागतको झण्डै 94% खर्च भइसकेको थियो। तर यति ठूलो रकम बुझाएको 5 वर्षमा पनि देशमा यस्तो प्रणाली सञ्चालन हुनु त परको कुरा, सञ्चालन गर्ने केन्द्र नै खारेज भयो र अहिले त्यही नेसनल पेमेन्ट स्विचको कामका लागि नेपाल क्लियरिङ हाउस मार्फत काम थालिएको छ। यस विषयमा भएको अनियमितताबारे ग्यालेक्सी 4K निरन्तर रिपोर्टिङ गरेको थियो र अहिले यही प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीसँगै नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल लगायत 9 जना विरुद्ध 25 करोडको खरिदमा 23 करोड 27 लाख रुपैयाँ भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा दायर गरेको छ।
प्रयोगमा आउने संरचना बिनै नेसनल पेमेन्ट गेटवेका लागि सफ्टवेयर खरिद गरेको अभियोगमा हालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव मधुकुमार मरासिनीसँगै 9 जना विरुद्ध अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। 25 करोड रुपियाँ स्विडेनको सेवा प्रदायक कम्पनी सीएमआईलाई भुक्तानी गरिएको यस प्रकरण हुँदा मरासिनी अर्थ मन्त्रालयको बजेट महाशाखाका प्रमुख थिए। यस प्रकरणमा उनीसँगै राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक प्रणिता उपाध्याय, नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिव एवं राष्ट्रिय सूचना प्रविधि केन्द्र एनआइटिसीका तत्कालीन कार्यकारी निर्देशक सञ्जय शर्मा विरुद्ध समेत अख्तियारले आरोपपत्र तयार पारेको छ। विभिन्न बैंक तथा वालेट मार्फत हुने भुक्तानीलाई एकरूपता दिएर सहज र सुरक्षित बनाउन अनि अन्तर्देशीय कारोबारका लागि समेत मान्य हुने गरी काम गर्न गेटवे ल्याउने भनिएको थियो। त्यतिखेर राष्ट्रिय सूचना प्रविधि केन्द्रको धुन भने प्रणाली ल्याउनु भन्दा पनि हतार हतार भुक्तानी दिनेतिर मात्र केन्द्रित भएको देखिएको थियो। नेसनल पेमेन्ट गेटवे नाम दिइएको त्यस आयोजनाको कुल बजेट 24 करोड 27 लाख 80 हजार थियो। सफ्टवेयरका नाममा ठूलो खर्च भए पनि बाँकी पूर्वाधारको कुनै कामै भएन। पेमेन्ट गेटवेका नाममा भएको अनियमितता विरुद्ध ग्यालेक्सी फोकेले निरन्तर सामग्री प्रसारण गरेको थियो। हाल नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल त्यति बेला केन्द्रको कार्यकारी निर्देशक थिए। उनले हतार हतार सफ्टवेयर खरिद गरेको विवरण सतहमा आएको थियो। सुरुमै परियोजनाको ठूलो हिस्सा बुझाउने गरी खरिद गरिएको सफ्टवेयरको रकम अहिले बालुवामा पानी बन्न पुग्यो। सम्बन्धित दक्ष जनशक्ति र पूर्वाधार समेत नहुँदा सफ्टवेयर कमिसनकै लागि किन्न खोजिएको प्रश्न हुन्छ। पछि सरकारले थप बजेट समेत नथपेर केन्द्र नै खारेज गरिदियो अनि पछिल्लो समय नेसनल पेमेन्ट गेटवेका लागि सरकारी लगानीको क्लियरिङ हाउस मार्फत काम अघि बढेको छ। प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा दुई देशबीच काम गर्ने विषयमा सम्झौता समेत भइसकेको छ। यस प्रकरणमा भएको भ्रष्टाचारले लाभका लागि राज्यको बजेटमा ब्रह्मलुट मचाउने राज्यका निकाय र कर्मचारी तन्त्रको चरित्र उदाङ्गो पारिदिएको छ। पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ।
एक वर्षको अवधिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार सम्बन्धी 20,000 उजुरी परेका छन्। अख्तियारको प्रतिवेदनलाई आधार मान्दा स्थानीय तहमा धेरै बढी भ्रष्टाचार हुने देखिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रपतिलाई बुझाएको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनमा गत वर्ष 20,905 नयाँ उजुरी दर्ता भएको उल्लेख गरिएको छ। आयोगमा प्राप्त उजुरीमध्ये सबैभन्दा बढी सङ्घीय मामिला मन्त्रालय अन्तर्गत स्थानीय तहसँग सम्बन्धित रहेका छन्। कुल उजुरीमध्ये स्थानीय तहसँग सम्बन्धित उजुरीहरू 35.95% रहेको छ। त्यसपछि धेरै शिक्षा क्षेत्रका छन्। शिक्षा क्षेत्रमा पनि स्थानीय तहका नै धेरै रहेका छन्। शिक्षा सम्बन्धी उजुरीहरू 14.55% रहेको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। यस्तै भूमि प्रशासन अन्तर्गत 6.09, वन तथा वातावरण अन्तर्गत 4.14, स्वास्थ्य तथा जनसङ्ख्या अन्तर्गत 3.12, भौतिक पूर्वाधार तथा यातायात अन्तर्गत 4.10, गृह प्रशासन अन्तर्गत 3.58, पर्यटन तथा उद्योग वाणिज्य अन्तर्गत 2.71, ऊर्जा जलस्रोत तथा सिँचाइ अन्तर्गत 2.58, खानेपानी तथा सहरी विकास अन्तर्गत 2.51, अर्थसँग सम्बन्धित 1.81, कृषि तथा पशुपन्छीसँग सम्बन्धित 1.52 र सञ्चार तथा सूचना प्रविधिसँग सम्बन्धित 1.03% उजुरी रहेका छन्।
टोटल यो 162वटा मुद्दा मध्ये अधिकृत स्तरका कर्मचारी, विशिष्ट कर्मचारी एकजना, नेपाल सरकारको विशिष्ट कर्मचारी एकजना, अधिकृत स्तरका कर्मचारीहरू जम्मा 214 जना, सहायक तथा सहयोगी कर्मचारीहरू 144 जना, निर्वाचित तथा मनोनितहरू 209 जना र मतियार तथा बिचौलियाहरू 198 गरी जम्मा 766 जना प्रतिवादीहरू कायम भएको अवस्था छ। अब यो यही मुद्दाकै विषयमा 162वटा मुद्दा गएको सम्बन्धमा सबैभन्दा बढी मुद्दा स्थानीय तह सङ्घीय मामिलासँग सम्बन्धित छ। 162वटा मध्ये स्थानीय तहका जम्मा 66वटा मुद्दाहरू गएका छन्, सबैभन्दा बढी यसमा गएका छन्।
अख्तियारले 162 उजुरीमा आरोपपत्र दायर गरेको छ। जम्मा 937 उजुरीमा विस्तृत अनुसन्धानका लागि निर्णय गरिएको थियो। त्यसमध्ये 656 उजुरी तामेलीमा राखिएको छ। 63वटा सम्बद्ध निकायलाई सुझाव दिएको छ भने 27वटा मुल्तबीमा राखिएको र 29वटा अन्य निर्णय भएको छ। विशेष अदालतमा दायर भएका 162 आरोपमध्ये पनि गैर कानुनी लाभ हानिसँग 64वटा र घुस रिश्वतसँग सम्बन्धित 27, गैर कानुनी सम्पत्ति आर्जन सम्बन्धी 13, शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र सम्बन्धित 8, राजस्व चुहावट सम्बन्धी 7 र विविध विषयमा 11वटा रहेका छन्। उक्त आरोपबाट कुल 766 जनालाई प्रतिवादी बनाएर 1 अर्ब 77 करोड 58 लाख 46 हजार 437 रुपियाँ बिगो मागदाबी लिएको अख्तियारको प्रतिवेदनमा उल्लेख छ। यस्तै आयोगको प्रतिवेदनलाई आधार मान्दा भ्रष्टाचार प्रकरणमा सबैभन्दा बढी जनप्रतिनिधि र त्यसपछि शाखा अधिकृत तहका कर्मचारी संलग्न रहेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ।
अब केही न्युज संक्षेपमा। राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर मन्त्री परिषदबाट पास गरी ल्याएको विषयलाई इन्कार गर्न नसक्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सभापति रवि लामिछाने सहितको प्रतिनिधि मण्डलसँगको भेटमा राष्ट्रपति पौडेलले संवैधानिक व्यवस्था अनुसार नै आफूले मन्त्री परिषदको सिफारिस कार्यान्वयन गरेको स्पष्ट पारे। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाहा गरिएको विषयमा सरकारको ध्यानाकर्षण गराइदिन अनुरोध गर्न शीतल निवास पुगेको रास्वपा प्रतिनिधि मण्डलसँग राष्ट्रपति पौडेलले संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अपजसको भागी सरकार नै हुने भएकाले जवाफ पनि सरकारसँगै माग्न सुझाव दिएका थिए। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएका 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको स्मरण पनि गराए। भेटमा राष्ट्रपति पौडेलले भने, हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन। तपाईहरू संसदमा हुनुहुन्छ, सरकार पनि संसदमा नै छ, त्यही तपाईहरूले प्रधानमन्त्री गृहमन्त्रीलाई किन जवाबदेही बनाउन सक्नु भएन र सोझै त्यहाँ आउनु भएको हो भनेर प्रश्न गरेका थिए। अलिकति यो संविधान र व्यवस्था अनुसार प्रक्रिया मिलेन कि जस्तो लाग्यो। सो क्रममा रास्वपा सभापति रवि लामिछानेले अभिभावकको हैसियतले राष्ट्रपतिज्यू समक्ष सरकारको ध्यानाकर्षण गराइदिन आग्रह गर्न आएको बताएका थिए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग र पर्खालभित्र पर्ने जग्गा व्यक्तिको नाममा दर्ता गरेर मुआब्जा माग गरेका पर्वत राजकान्त मिश्रलाई जिल्ला मुआब्जा निर्धारण समितिले मुआब्जा नदिने निर्णय गरेको छ। भूमाफिया र मालपोत कार्यालयसँगको मिलेमतोमा कसैको नाम दर्ता नरहेको 4 बिघा 17 कट्ठा 6 धुर जमिन गत 2080 वैशाख 8मा जिल्ला मालपोत कार्यालय रूपन्देहीले मिश्रको नाममा दर्ता गरिएको थियो।
सिद्धार्थनगर नगरपालिका 5 का मिश्रको नाममा मालपोतले जमिन दर्ता गरिदिएपछि उनले गत वैशाख 27 गते मुआब्जा माग गर्दै गौतम बुद्ध विमानस्थल आयोजना कार्यालयमा निवेदन दिएका थिए। यसबारे प्रश्न उठेपछि मुआब्जा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्लाधिकारी गणेश अर्यालले आन्तरिक छानबिन र सर्वपक्षीय छलफल राखेर आएका सुझावका आधारमा मिश्रलाई मुआब्जा बापत रकम उपलब्ध नगराउने निर्णय गरेका हुन्। मिश्रको नाममा दर्ता भएको जमिनमा विमानस्थल आयोजनाले मुआब्जा दिएमा उनले करिब 9 करोड रुपैयाँ पाउने थिए। यही 9 करोड हत्याउन मालपोतदेखि भूमाफियासम्म सक्रिय भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। काठमाडौँको सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजका चिकित्सकहरू सहकर्मीमाथि हातपात भएको विरोधमा दोस्रो दिन पनि काम छोडेर प्रदर्शनमा उत्रिएका छन्। इन्टर्न डाक्टरमाथि हातपात भएको भन्दै उनीहरूले काम बन्द गरेर आज दोस्रो दिन पनि अस्पताल अगाडिको सडकमा धरना दिइरहेका छन्। आन्दोलनमा सहभागी डाक्टरहरूले सहमतिको मसी नसेलाउँदै यस्तो घटना दोहोरिनु कानूनमाथि जनताको विश्वास उठ्नु भएको दावी गरे। यसरी नियम कानून कसैले पनि आफ्नो हातमा लिन नमिल्ने भन्दै यसप्रति सबैको ध्यानाकर्षण गराउन उनीहरूले जोड गरेका थिए। डाक्टर मनिष खड्कामाथि हातपात गरेको आरोपमा प्रहरीले रूपक गौतम तथा सरोज गौतमलाई पक्राउ गरेको छ। घटनाको अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले व्यवस्था परिवर्तन भए पनि सुशासन कायम गर्न राजनीतिक दलहरूले काम गर्न नसकेको स्वीकार गरेका छन्। हेटौडामा बोल्दै गृहमन्त्री श्रेष्ठले सामाजिक आर्थिक विकास हुन नसकेको भन्दै राजनीतिक परिवर्तन अनुसारको समृद्धि ल्याउन नसकिएको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले सरकारले चालेको भ्रष्टाचार विरोधी अभियान नरोकिने दावी समेत गरेका छन्। भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण, मिटर ब्याजी, ललिता निवास जग्गा सबै विषयमा सरकार कसैको दबावमा नपरी काम गरेको बताएका छन्। प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री गंगा नारायण श्रेष्ठले प्रदेश प्रहरी तथा निजामती समायोजनको काम नहुँदा प्रदेश सरकार चलाउने सकस भएको र केन्द्रीय सरकारबाट ठोस कदम चाल्न आग्रह पनि गरेका थिए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले गठबन्धन सरकारले कालोबजारीलाई संरक्षण गरेको आरोप लगाएका छन्। नेकपा एमाले गण्डकी प्रदेशको प्रथम अधिवेशन उद्घाटन गर्दै महासचिव पोखरेलले एमाले सरकार सरकारबाट बाहिरिएपछि मुलुक चौतर्फी संकटमा फस्दै गएको दावी गरे। उनले एमालेको विकल्प खोज्नु देशलाई थप अराजकतातर्फ धकेल्नु रहेको बताए। आजदेखि पोखरामा नेकपा एमालेको प्रथम गण्डकी प्रदेश अधिवेशन सुरु भएको छ। यस्तै एमालेको कर्णाली प्रदेश नेतृत्व चयनका लागि भएको निर्वाचन अन्तर्गत मतगणना भइरहेको छ। हिजो ढिला गरी सुरु भएको मतदान राति 9 बजे सकिएपछि आज मात्र गणना भएको हो। अध्यक्ष मण्डलका सदस्य मोहनमाया ढकालका अनुसार 616 जना मतदाता रहे पनि 609 जनाले मात्र मतदान गरेका थिए। गत बुधबार सुरु भएको अधिवेशनबाट आज भने नेतृत्व घोषणा हुने ढकालको भनाइ छ। 135 सदस्यीय प्रदेश कमिटिमा पहिलो चरणमा 125 जना निर्वाचित हुनेछन्। तीमध्ये लेखा समितिका उपाध्यक्ष सहित 44 जना निर्विरोध भइसकेका छन्। अध्यक्षमा सल्यानका गुलाबजङ शाह, कालीकोटका मिनबहादुर शाही र प्रकाश रोकाया चुनावी मैदानमा छन्। उपाध्यक्षमा जुम्लाका टेकराज पसाई, मुगुका दानसिंह परियार र जाजरकोटका लालबहादुर महतरा बीच प्रतिस्पर्धा छ। सचिवमा सुर्खेतका ध्रुवकुमार शाही र दैलेखका रुद्रबहादुर शाही उम्मेद्वार छन्। उपसचिवको दुई पदमा भने 9 जनाले उम्मेदवारी दिएका छन्। नेकपा एमाले कोशी प्रदेश नेतृत्व चयनका लागि भएको मतदानको गणना सुरु भएको छ। नेतृत्व चयनका लागि भएको मतदान आज बिहान सकिएपछि दिउँसो 2 बजेदेखि गणना सुरु गर्ने भनिएको थियो। 997 प्रतिनिधि रहेको अधिवेशनमा 977 मत खसेको छ। अध्यक्षका लागि मोरङका दुई नेता विनोद ढकाल र घनश्याम खतिवडा प्रतिस्पर्धामा छन्। अधिवेशनले 5 पदाधिकारी सहित 215 सदस्यीय कार्य समिति चयन गर्नेछ। त्यसका लागि 450 जनाको उम्मेदवारी परेको छ। उपाध्यक्षमा भने टीकाराम चेम्जोङ निर्विरोध चयन भइसकेका छन्। सचिवमा पाँचथरका राजकुमार भण्डारी र उदयपुरका शैलेश लामा बीच प्रतिस्पर्धा छ। दुईजना उपसचिवमा झापाकी जलवर्षा राजवंशी, मोरङका खेमराज नेपाली र खोटाङका देवान राई बीच प्रतिस्पर्धा छ। शुक्रबारदेखि जारी अधिवेशन शनिबार नै सक्ने बताइए पनि नेतृत्व चयनमा सहमतिको पहल भएपछि लम्बिएको हो। बाँकी प्रसङ्ग तुलसी अर्यालबाट।
कानुन बनाउँदा विभागीय मन्त्रीले सरोकारवालासँगको छलफल सहित विभिन्न प्रक्रिया पूरा गरेर संसदमा पुर्याइन्छ।
संसदमा पनि दफा दफामा छलफल गरेर समय, परिस्थिति र कार्यान्वयन योग्य बनाइन्छ। कानुन बनाउँदै गर्दा विधेयकमा कमी कमजोरी भए छलफलका क्रममा संशोधन गर्न सकिन्छ। तर अहिले पछिल्लो समय कानुन बनाउँदा आफू अनुकूल नहुने भए विरोध गरी कानुन नै बनाउन नदिने प्रवृत्ति हाबी हुन थालेको छ, जसको पछिल्लो उदाहरण हो स्थानीय तहका कर्मचारीको माइती घरमा बास।
सरकारले निजामती विधेयक संसदमा दर्ता गर्ने भनेर गत भदौमा मन्त्रिपरिषदबाट निर्णय गरेको विषयलाई लिएर अहिले स्थानीय तहमा कार्यरत कर्मचारी आन्दोलित छन्। उनीहरूको मुख्य माग सङ्घीय निजामती विधेयकमा आफूहरूलाई नसमेटिएको भन्ने नै हो। जनताको काम गर्ने भनेर शपथ खाएका सरकारी कर्मचारीले माग पूरा गराउने बहानामा कामै छाडेर आन्दोलनमा उत्रिनु कतिको कानुनसङ्गत हुन्छ? स्थानीय तहका कर्मचारी मात्र नभई शिक्षकले आन्दोलन बिसाएको पनि धेरै दिन भएकै छैन। कानुन बनाउने क्रममा कानुनको मस्यौदामाथि नै प्रश्न उठाएर प्रभावित बनाउने प्रवृत्ति हाबी हुँदै गएको छ। आन्दोलनरत स्थानीय तहका कर्मचारी पनि सङ्घीय निजामती कानुन बनाउँदा आफूहरूलाई समेट्नुपर्ने तर्क गर्छन्।
हाम्रा मागहरू नेपाल सरकारले पारित गरेको सङ्घीय निजामती विधेयक फिर्ता गरेर हाम्रा मागहरू त्यहाँ समावेश नगर्दासम्म हामी यो आन्दोलनको कार्यक्रममा रहन्छौँ र आन्दोलनको मोडालिटी भने चाहिँ हामी हाम्रो केन्द्रीय सङ्घर्ष समितिको निर्णयअनुसार चेन्ज हुन सक्छ।
एकीकृत निजामती सेवा नियमावली ल्याउनुहोस् भनेर घचघचाउनको लागि चाहिँ हामी सडकमा आएको र अर्को कारण भनेको चाहिँ तिनै तहको कर्मचारी बिचको समान वृत्ति विकास र अवसर हुनु पर्यो भन्ने माग हाम्रो। दुर्गमको मान्छे चाहिँ सुगममा गइदिन्छ, सुगमको मान्छे चाहिँ दुर्गममै जाँदैन। अनि जसको कारणले गर्दाखेरि चाहिँ के समस्या आयो भने सुगममा चाहिँ कर्मचारी फालाफाल हुने, दुर्गममा चाहिँ नहुने। सो कारणले गर्दाखेरि चक्रिय रूपमा चाहिँ हाम्रो सरुवा हुनुपर्छ भन्ने एउटा माग हिसाबले पनि गर्दाखेरि हाम्रो विभिन्न खालको मागहरू हामीले यहाँ ल्याएका छौँ। त्यही अनुसारको हामी यहाँ विरोधमा आएका हौँ सर।
यसअघि ल्याएको निजामती कर्मचारी सम्बन्धी विधेयक पनि कर्मचारीकै विरोधका कारण सरकारले संसदबाट फिर्ता लिएको थियो। त्यसयता निजामती कानुन बन्न सकेको छैन। संवैधानिक व्यवस्था अनुसार सरकारले ल्याएको विधेयकमा आफूहरू स्थानीय तहको मातहत नबस्ने भन्दै शिक्षकहरूले विद्यालय नै बन्द गरेर काठमाडौँमा आन्दोलन गरे। शिक्षकको आन्दोलन टुङ्ग्याउन विधेयकमाथिको छलफलका क्रममा संशोधन गर्ने सहमति भयो। अहिले स्थानीय तहका कर्मचारीको प्रवृत्ति पनि त्यस्तै देखिएको छ। सरकारी सेवामा प्रवेश गर्ने जनता सामु सरकारको सेवा पुर्याउन हो वा सरकारी सुविधा लिन, यो प्रश्नको विषय बनिरहेको छ। यति मात्र होइन, सरकारको काम गर्छु भनेर सेवामा प्रवेश गरिसकेपछि माग पूरा गराउन आन्दोलन गर्ने कर्मचारीको प्रवृत्ति माथिको प्रश्न पनि जायज छ। मुलुक विधि र प्रक्रियामा चल्ने हो भने ऐन कानुन सडकबाट नभई संसदबाट बन्नुपर्छ, ताकि यो स्वामित्व ग्रहण योग्य बनोस्। आन्दोलनमा उत्रिएका कर्मचारीका जायज माग छन् भने विधेयक संसदमा दर्ता भएर दफावार छलफलका क्रममा आफ्ना बनाइराख्न सक्छन्। तर माग पूरा गराउने बहानामा सरकारी कर्मचारी नै सडकमा उत्रिने प्रवृत्ति भने कानुनी तथा व्यवहारिक रूपमै न्यायसङ्गत देखिँदैन। क्यामेरामा सुशील बास्कोटाका साथ प्रशान्त ठाकुर र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
न्यायालय शुद्धिकरणको मुहान नै न्यायाधीश नियुक्ति हो, तर यहाँ त्यही न्यायाधीश नियुक्तिको विषय नै विवादित बन्ने गर्छ। न्याय परिषदले यही असोज 2 गते जिल्ला अदालतमा 36 जना न्यायाधीश नियुक्तिको सिफारिस गर्ने निर्णय गर्यो। 36 मध्ये 15 जना त परीक्षामा सहभागी भएर अनुत्तीर्ण भएका परीक्षार्थी पनि न्यायाधीशको लिस्टमा परे। तर भागबण्डामा न्यायाधीश नियुक्ति हुने गरेको यसअघिको आरोपको यो पटक पनि खण्डन हुन नसकेपछि परिषद सदस्य कानुन मन्त्री धनराज गुरुङ पार्टीका बैठकदेखि संसदीय समितिमा समेत जवाब दिन बाध्य भएका छन्। कानुन समितिको आजको बैठकमा समिति सदस्य र मन्त्रीबीच जुहारी नै चल्यो।
न्यायाधीश नियुक्तिको प्रक्रियामा केही सन्दर्भहरू हामीले उठाउनु पर्ने, उठिरहेको विषयलाई के हो भन्ने कुरा जान्न पर्ने, थाहा पाउनु पर्ने विषय छ। साउनको 16 गतेदेखि 17, 18, 20 गतेसम्म जिल्ला न्यायाधीशहरूको लागि प्रतिस्पर्धाको सूचना जारी भयो, परीक्षा आह्वान भयो। जम्मा जिल्ला न्यायाधीशहरूको रिक्त 36 दरबन्दीमा हाम्रो संविधानको धारा 144 को ह र ग बमोजिम 80% खुला प्रतिस्पर्धाको माध्यमबाट हामीले रिक्त भएका न्यायाधीशहरूको नियुक्तिको प्रक्रिया हाम्रो त्यो छ। 20% हामीले आन्तरिक मूल्याङ्कनको विधिबाट गर्छौँ, अरू बाँकी 80% धारा 149 को ख र गमा के व्यवस्था छ भन्दा 40-40% त्यसको केही क्राइटेरिया त्यहाँ राखेको छ। त्यस बमोजिम हामीले रिक्त न्यायाधीशहरूको नियुक्ति गर्छौँ। प्रतिस्पर्धाको लागि आह्वान भयो, 80% खुलाको लागि। आन्तरिक मूल्याङ्कनको विधि त 36मा 7जना 20%को नियुक्तिको प्रक्रिया आन्तरिक मूल्याङ्कनको विषय हो, त्यो रह्यो। बाँकी 29को लागि प्रतिस्पर्धा भयो। 29को प्रतिस्पर्धा हुँदा 254ले फर्म भरे, 211 जना परीक्षामा सहभागी भए। उत्तीर्ण कति भयो? 1 जना उत्तीर्ण, 1 जना भयो। नियुक्ति कति भयो? 36 जना। 36 जनाको नियुक्तिमा 7 जना आन्तरिक, संविधान बमोजिम 20%को त्यो आन्तरिक मूल्याङ्कनको विधिबाट भयो। बाँकी 29 जना, 1 जना उत्तीर्ण हुनुभयो भयो, बाँकी 28 जना कसरी भयो? संविधानले कहाँनिर अनुमति दिन्छ? कुन विधिबाट त्यो नियुक्ति भयो?
चाहिँ नि संविधानको धारा 149 को उपधारा 2 को चाहिँ नि खण्ड ख र ग बमोजिम चाहिँ नि छुट्याइएको पदमा सोही वर्षमा चाहिँ नि यदि विज्ञापन भएर चाहिँ नि विज्ञापन भए बमोजिम न्यायाधीश नियुक्ति हुन नसकेको अवस्थामा सोही वर्षमा, सोही वर्ष भन्ने शब्द पनि छ, सोही वर्षमा चाहिँ नि खण्ड क बमोजिम, त्यही धाराको खण्ड क बमोजिम नियुक्ति गर्नलाई सिफारिस गर्ने भन्ने सन्दर्भ यहाँ चाहिँ नि मैले जोड्नु पर्ने भएको कारणले मात्रै मैले भने हुँ, यति कुरा राखेका हुँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि फेरि हामी त सबै न्याय परिषद न्याय सेवा आयोगले पुरै संविधान विरुद्धमै काम गरेर रहेछ कि भन्ने सन्देश नजाओस् भनेर पनि मैले यति कुरा यहाँ राख्न खोजे मात्रै हो। त्यस कारणले गर्दाखेरि खालि चाहिँ नि यो न्याय परिषद र न्याय सेवा आयोगको साथीहरूलाई बोलाउन हुन्न भन्न खोजेको होइन, समितिले चाहेमा त जोसुकैलाई पनि बोलाउन सक्छ नि त।
अब केही न्युज संक्षेपमा। यो वर्ष बाढी पहिरोका कारण 61 जनाको मृत्यु भएको छ, 29 जना अझै बेपत्ता छन्। मनसुन सुरु भएताको बाढी पहिरोबाट 69 जना घाइते भएका छन्। विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार यो वर्षको बाढी पहिरोबाट 60 जिल्ला प्रभावित बनेको छ। बाढी पहिरोबाट 242 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको र 711 घरमा आंशिक क्षति पुगेको शाखाको सूचनामा उल्लेख गरिएको छ। नेपालमा 3 दिन ढिला गरी जुन 13बाट सुरु भएको मनसुन साधारण आज अक्टोबर 2 मा बाहिरिने गरेको छ। तर यो वर्ष केही दिन अझै मनसुन कायम रहने जल तथा मौसम विज्ञान विभाग मनसुन पूर्वानुमान महाशाखाको भनाइ छ। गत असार 4 गते सङ्खुवासभा, पाँचथर, ताप्लेजुङमा बाढी पहिरोले क्षति पुर्याएको थियो। असार 4 गतेकै बाढीमा बेपत्ता भएका 19 जना मजदुरको अवस्था अझै पत्ता लाग्न सकेको छैन। यो वर्षको चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कोरोना भाइरस विरुद्धको खोप विकासमा संलग्न 2 जना वैज्ञानिकलाई प्रदान गरिने भएको छ। खोप विकासमा संलग्न अमेरिकी वैज्ञानिक दुई डाक्टर क्याटलिन कारिको र डाक्टर ड्रू वाइसम्यानलाई संयुक्त रूपमा प्रदान गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। कोरोना भाइरस विरुद्धको खोप बनाउन प्रविधिको विकास गरे बापत नोबेल चिकित्सा पुरस्कार प्रदान गरिएको नोबेल पुरस्कार कमिटिलाई उद्धृत गर्दै समाचारमा उल्लेख गरिएको छ। स्विडिस एकाडेमीले आज एक विशेष कार्यक्रमको आयोजना गरेर स्विडिस एकाडेमीले आज एक विशेष कार्यक्रमको आयोजना गर्दै चिकित्सातर्फको नोबेल पुरस्कार विजेताको घोषणा गरेको हो। विजेतालाई स्वर्ण पदक र 10 लाख अमेरिकी डलर दिइनेछ। कोरोना महामारीका समयमा मोडर्ना, फाइजर, बायोएनटेक भ्याक्सिन समेत उक्त प्रविधि प्रयोग गर्दै निर्माण गरिएको थियो। उक्त खोप नेपालमा पनि प्रयोगमा ल्याइएको थियो। यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार भोलि, रसायन शास्त्रतर्फको अक्टोबर 4, साहित्यतर्फ अक्टोबर 5, शान्तितर्फको अक्टोबर 6 र अर्थशास्त्रतर्फको नोबेल पुरस्कार विजेताको घोषणा अक्टोबर 8 मा गरिने नोबेल एकाडेमीले जनाएको छ।
अर्थमन्त्री प्रकाश शरण महतले शेयर बजारलाई स्वस्थकर बनाउन आवश्यक भएको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित धितोपत्र बजारको पूर्वाधार, उपकरण, लगानीकर्ताको व्यवहार र बजार स्थायित्व कार्यक्रममा उनले साना आम बचतकर्ताहरूको लगानी सुरक्षित गर्नुपर्ने बताए। उनले यस सम्बन्धी नियम कानून अपुरो भएको भन्दै र त्यसलाई पूर्णता दिने काम भइरहेको बताए। उनले अहिले सेयर मार्केट तल झर्नुमा रेगुलेसन र माइक्रो म्यानेजमेन्टको केही समस्याहरू रहेको बताउँदै बिस्तारै सेयर बजार बढ्दै जाने दावी गरे। सेयर बजारमा रहेको समस्या समाधानका लागि चाँडै नै समाधानका उपाय खोज्ने मन्त्री महतको भनाइ छ। पहिलेको तुलनामा ब्रोकरहरू बढेको कारणले प्रतिस्पर्धाको सुरुवात गर्न पर्ने आवश्यकता देखिएको उनको भनाइ छ। उनले यस सम्बन्धी नियम कानून अपुरो भएको भन्दै र त्यसलाई पूर्णता दिने काम भइरहेको बताए। पहिलेको तुलनामा ब्रोकरहरू बढेको कारणले प्रतिस्पर्धाको सुरुवात गर्ने पर्ने आवश्यकता देखिएको उनको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। आज परिसूचक 5.19 अङ्कले बढेर 1976.29 अङ्कमा कायम भएको हो। आज 286 कम्पनीको 57,76,896 किता सेयर 1,73,73,14,092 रुपैयाँ बराबरको कारोबार भएको छ। होटल तथा पर्यटन र उत्पादन तथा प्रशोधन समूहको उपसूचक घट्दा अरू सबै समूहका उपसूचक बढेका छन्। सबैभन्दा धेरै विकास ब्याङ्क समूह 1.33 र म्युचुअल फन्ड समूहको उपसूचक 1%ले बढेको छ। आज सिवाइसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र सयपत्री हाइड्रोपावर लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सबैभन्दा धेरै मूल्य घट्नेमा भने पिपल्स हाइड्रोपावर कम्पनी लिमिटेडको सेयर मूल्य 5.29%ले घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै एनआइसी एसिया ब्याङ्क लिमिटेडको 21,68,09,141 रुपैयाँ बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने सबैभन्दा धेरै सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको 2,87,052 किता सेयर किनबेच भएको छ। चीनको हाङझाउमा जारी 19औं एसियाड अन्तर्गत पुरुष क्रिकेटमा नेपालले मंगलबार भारतसँग क्वार्टर फाइनल खेल्दैछ। सोमबार भएको क्वार्टर फाइनल ड्र अनुसार नेपालले भारत प्रतिद्वन्दी पाएको हो। भारतसहित पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान सिधै क्वार्टर फाइनल पुगेका थिए भने नेपाल, हङकङ र मलेसिया समूह चरण पार गर्दै क्वार्टर फाइनल पुगेका हुन्। अब नेपाल र भारत, बङ्गलादेश र मलेसिया, श्रीलङ्का र अफगानिस्तान तथा पाकिस्तान र हङकङ बीच खेल हुनेछ। नेपाल र भारत तथा बङ्गलादेश र मलेसिया बीच हुने खेलको विजेताले सेमिफाइनल खेल्नेछ। यसअघि समूह चरणमा मंगोलिया र मालदिप्स जस्ता तुलनात्मक रूपमा कमजोर टिमलाई हराएर क्वार्टर फाइनल पुगेको नेपालको असली परीक्षण भारत विरुद्धको खेलमा हुनेछ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
हाङजाउ एसियाडको महिला कबड्डीमा नेपालले आशाको दियो जलाएको छ। पदकविहीन अवस्थाको निराशालाई चिर्दै कबड्डीले दिलाएको आशामा मुलुकको इज्जत पनि निर्भर रहेको छ।
चियोसन गुवाली स्पोर्ट्स सेन्टरमा भएको समूह बीको पहिलो खेलमा नेपालले अर्को दक्षिण एसियाली राष्ट्र बङ्गलादेशलाई 37-24ले पराजित गर्दै सेमिफाइनल पुग्ने सम्भावना बलियो बनाएको छ। तीन राष्ट्र रहेको यो समूहमा नेपाल र बङ्गलादेश सहित इरान छ। इरानले बङ्गलादेशलाई हराई नेपाल सेमिफाइनलमा पुग्दै कम्तीमा काँस्य पदक सुनिश्चित गर्नेछ। एसियाली खेलकुदमा नेपालले महिला कबड्डीमा सहभागिता जनाएको यो नै पहिलो अवसर हो। भारोत्तोलन। भारोत्तोलन अन्तर्गत समूह बीको महिला 64 केजीमा नेपालकी शारदा चौधरीले स्न्याचमा 70 तथा क्लिन एन्ड जर्कमा 88 केजी गरी जम्मा 158 केजी भार वहन गरिन्। आफ्नो समूहमा शारदा पाँचौं स्थानमा रहिन्। यो सँगै भारोत्तोलनमा नेपाली महिला खेलाडीको यात्रामा पूर्णविराम लागेको छ। भलिबल। महिला भलिबलमा नेपाल दक्षिण कोरियासँग 3-0को सोझो सेटमा पराजित भएको छ। हाङजाउ नर्मल युनिभर्सिटी कान्चिन जिम्नाजियममा 1 घण्टा 12 मिनट चलेको खेलमा दक्षिण कोरियाले नेपाललाई 25-21, 25-14 र 25-11ले हरायो। हारसँगै नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले क्लासिफिकेसन म्याच भने खेल्न बाँकी छ। एसियाडको महिला भलिबलमा नेपालले पहिलो पटक खेलेको हो। एथलेटिक्स। एथलेटिक्सको पुरुष 800 मिटर दौडमा नेपालका सोमबहादुर कुमाल आफ्नो तेस्रो हिटमा चौथो भएका छन्। उनको हिटमा नेपाल सहित 7 राष्ट्रका 7 खेलाडी थिए। ब्याडमिन्टन। ब्याडमिन्टनको मिक्स डबल्स र पुरुष डबल्समा नेपाल प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। दुई स्पर्धामा नेपाल 2-0को सोझो सेटमा विजयी भयो।
बिन्जियाङ जिम्नाजियममा भएको मिक्स डबल्समा नेपालका विष्णु कटुवाल र नङसल तामाङको जोडीले मंगोलियाका जोल्जाया मुगवटार र खेरलेन दर्खानटारको जोडीलाई 21-16 र 21-17 को सोझो सेटमा पराजित गरे। पुरुष डबल्समा नेपालका जीवन आचार्य र विष्णु कटुवालको जोडीले माल्दिप्सका निवल अहमद र अफजान मोहम्मद रशिदको जोडीलाई सिधा सेटमा 21-17 र 21-18ले हराए। ट्रायथलन। यता ट्रायथलनको मिक्स रिलेमा नेपाल 11औं भएको छ। 12 राष्ट्रको सहभागिता रहेको स्पर्धामा नेपालले 11औं स्थान हासिल गरेको हो। नेपालबाट मौलिक महर्जन, युस्का महर्जन, बसन्त थारू र श्रेवी महर्जनले प्रतिस्पर्धा गरेका थिए। मंगोलिया अन्तिममा रह्यो। आर्चरी। आर्चरीको पुरुष व्यक्तिगत कम्पाउन्डको एलिमिनेसन राउन्डमा नेपालका योगेन्द्र शेरचन इराकका मोहम्मद इब्राहिम इसक अल दागमनसँग 140-135ले पराजित भए। सोही स्पर्धाको महिलामा भारतकी गोपीचन्द स्वामी अदितिले नेपालकी इमायुङ राईलाई 149-137ले हराइन्। पुरुष व्यक्तिगत रिकर्भको एलिमिनेसनमा नेपालका तिलक पुनले मिश्रित प्रदर्शन गरे। तिलक राउन्ड अफ 16मा दक्षिण कोरियाका जिनेक ओहसँग 6-0ले पछि परे।
भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले एक दशकमा 10,000 मेगावाट विद्युत व्यापारको सम्झौता गरेका छन्। प्रधानमन्त्रीकै हालै सम्पन्न भ्रमणका क्रममा सीमापार अन्तर्देशीय प्रसारण लाइन अघि बढाउने समझदारी भएको छ। बंगलादेशले समेत नेपालबाट विद्युत किन्ने इच्छा देखाएको छ। देशले जलविद्युत बेचेरै धनी हुने सपना नेताहरूले बाँड्न थालेका छन्। तर नेपालसँग क्षमता भए पनि सरकारी झन्झटिलो प्रावधानका कारण जलविद्युत आयोजना निर्माणमा भइरहेका ढिलाइ अनि प्रसारण लाइनको समस्याका कारण अझै पनि देशले सुक्खा याममा विद्युत भारतबाट किन्ने अवस्था छ। यस्तोमा नेपाल बिजुली बेचेर कसरी धनी बन्न सक्ला? विद्युत उत्पादन र व्यापारमा देखिएका समस्या कसरी समाधान हुन सक्ला? दोस्रो वार्षिक उत्सवका अवसरमा ग्यालेक्सी 4K गरेको समृद्धि संवाद अन्तर्गत जलविद्युत व्यापारका सम्भावना र चुनौतीबारे गरेको बहसमा विज्ञहरूले दिएको सुझाव यस्तो छ।
प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भयो र चीनसँग पनि अन्तर्देशीय प्रसार लाइन बन्ने विषयमा समझदारी अगाडि बढ्यो। हामी बिजुली बेचेर धनी बन्ने बाटोमा लागेका हौँ,
10 वर्षको अन्तरालमा हामीलाई आवश्यक सम्पूर्ण विद्युत माग जति छ नि त्यो हामी आफै आपूर्ति गर्न सक्षम हुन्छ र हामीसँग आफूले चाहिँ चाहिए जति बिजुली उपयोग गरेपछिको बढी भएको विद्युत चाहिँ बेच्छौँ भन्ने कुरामा आधारित छ त्यो।
बढी बढी हुन्छ अनि बेच्छौँ भन्ने कुरा हो। आयोजना बन्ने तर बिजुली बेच्न नपाउने अवस्था पनि छ र विगतमा लोड सेडिङ थियो, प्रसार लाइनको समस्याले गर्दा लोड व्यवस्थापनमा पनि समस्या छ भनेको छ। योजना त तपाईँले बनाउनु भएको छ, तर पनि अहिले पनि भनौँ न, अब यो लोड सेडिङ त होइन होला, तर अहिले पनि बेला बेलामा यो धान्न नसकेर लाइन जाने समस्या त अहिले पनि छ। अनि यो अवस्थामा फेरि हामी अब हामीलाई धेरै भएर बेच्ने भन्ने कुरामा कतिको धेरै आशा जगाउनु त फेरि के चिजले हो समस्या, बाधक चाहिँ के हो?
यस्तो छ होइन, यस्तो छ, यो यति यति डाइनामिक छ नि यो विद्युत इन्जिनियरिङ। वास्तवमा एउटा समस्याको समाधानले अर्को अपेक्षा जन्माउँछ। हिजो हामी 18 घन्टाको लोड सेडिङबाट गुज्रेकै हो। हिउँदमा पनि हामी चाहिँ आयात गर्नु नपर्ने गरेको एउटा आत्मनिर्भरतामा जाने धेरै समय छैन हामीसँग।
ठिक छ, ठिक छ, त्यो बारेमा हामी फेरि पनि कुरा गरौँला।
हजुर,
कुमार पाण्डेज्यू जो चाहिँ स्वतन्त्र ऊर्जा उत्पादकको तर्फबाट हुनुहुन्छ, उहाँ एमसिए नेपालमा पनि निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ उहाँको जवाबबाट र सरकारको कामबाट?
होइन, जुन नेपालको विद्युतको बजार छिमेकी राष्ट्रहरूमा पुर्याउने भन्ने जुन कुरा उठेको छ र जसलाई एक हिसाबले मूर्त रूपमा अगाडि बढाइएको छ, त्यसमा हामी सबैले हर्षोल्लास व्यक्त गर्नुपर्छ है। त्यसमा शङ्का गरेर त्यसमा चाहिँ पहिले नै हुँदैन भनेर जानु चाहिँ गलत हुन्छ। त्यसैले त्यो बाटो राम्रो हो, त्यो बाटो खुलेको छ, त्यो खुलेको बाटोबाट हामी सबैले फाइदा लिनुपर्छ र निजी क्षेत्र यसमा साह्रै नै उत्साहित छ। र एउटा कुरा अब सचिवज्यूलाई भन्न अलिक गाह्रो पनि लाग्यो होला, तर प्रसारण लाइनको कुरा भनेको उहाँको मन्त्रालयको मात्रै कुरा होइन क्या। यो अघि उहाँले धेरै डाइनामिक प्लेयर्सहरू छन् भनेर चाहिँ त्यसलाई भन्नुभयो, तर त्यसलाई हेर्दाखेरि त्यसमा धेरै मन्त्रालय, धेरै विभाग, धेरै स्टेक होल्डर्सहरू छन् है। यी स्टेक होल्डर्सहरूलाई कसरी एक ठाउँमा ल्याउने भन्ने ठुलो चुनौती छ होइन।
त्यही त भनेको एउटा चिजको लागि एकातिर जानुपर्छ, त्यो सबै प्रक्रिया घुम्दाखेरिसम्ममा धेरै ढिलो भइसक्छ, तपाईँहरूको लागत पनि बढ्छ होइन?
त्यसैले हामी हो एक्ज्याक्टली हो होइन, त्यो समस्या उहाँहरूले नबुझे होइन फेरि, त्यसैले मैले फेरि यहाँ त्यो उजागर गरेर राख्नुपर्ने स्थिति पनि छैन, त्यो उहाँहरूले राम्रो बुझ्नु भएको छ। तर हाम्रो जुन प्रयास भइरहेको छ त्यसले हामीले चाहेको प्रतिफल चाहिँ आएको छैन। त्यसो कारणले निजी क्षेत्र पीडित छ।
ठ्याक्कै ठ्याक्कै पिन पोइन्ट गरेर भनिदिनु न, के चिज चाहिँ ठुलो समस्या हो, त्यसलाई तपाईँहरूले हेर्नुभएको छ होला नि, तपाईँहरूको तर्फबाट भन्दा कसरी त्यसलाई समाधान गर्न सकिन्छ?
प्रसारण लाइनको सबभन्दा ठुलो समस्या भनेको राइट अफ वेको हो। राइट अफ वे भनेको प्रसारण लाइन बनाउँदाखेरि यो तार मुनिको जग्गा, तारका छेउछाउका जग्गा, त्यो जग्गा अधिकरण गर्ने प्रक्रिया, त्यसका मुआब्जाका चाहिँ मूल्याङ्कन गर्ने, त्यसमै हो, अरू केही पनि छैन। यदि त्यसमा एउटा पारदर्शी र न्यायोचित तरिकाबाट आउँछ भने मलाई लाग्छ समस्या समाधान हुन्छ।
धेरै कुराहरू हामीले नीतिगत रूपमा एड्रेस गर्ने जमर्को गरेका छौँ, एक नम्बर। दोस्रो कुरा चाहिँ उहाँले भनेको एकदमै ठिक कुरा के हो भने ट्रान्समिसन लाइन मुनिको जुन राइट अफ वेको जग्गाको क्षतिपूर्तिको विषय छ नि, त्यो क्षतिपूर्तिको विषय एउटा क्रोनिक समस्याको रूपमा आएको छ। त्यो प्राधिकरणको लागि होस्, प्रसारण ग्रिड कम्पनीको लागि होस्, निजी क्षेत्रको लागि होस्, होइन, त्यो क्षतिपूर्ति। र अर्को अब वन ऐन अनुसारको व्यवस्था जसले चाहिँ त्यो राइट अफ वे मुनिको जग्गाको पैसा तिर्नुपर्ने अथवा जग्गाको सट्टा जग्गा क्षतिपूर्ति दिनुपर्ने भन्ने कुराहरू म हिचकिचाउँदिनँ यहाँ भन्न, यो अव्यवहारिक छ। किनभने एउटा निश्चित लम्बाइको प्रसारण लाइनले ओगट्ने, एउटा लिनियर प्रोजेक्टले ओगट्ने जुन राइट अफ वेको भूभाग छ, त्यो भूभाग सबै किनेर अथवा त्यसको पैसा दिएर अथवा त्यसको चाहिँ जग्गाको सट्टा जग्गा दिएर त्यो प्रसारण लाइन बनाउनु सम्भाव्य हुँदै हुँदैन।
योजना नीति कार्यक्रमहरू सरकारका नआएका होइनन्, आइरहेका हुन्छन्। सुन्दाखेरिमा हरेक चिज सुन्दा चाहिँ यो चिजले त एकदमै क्रान्तिकारी छलाङ मार्छ जस्तो सुनिन्छ। अब यो अहिले जुन तपाईँहरूले लिएर आउन लाउनु भएको छ यो योजना, यसले चाहिँ यसका पनि त चुनौती हुन सक्लान्, भनेका बेलामा कार्यान्वयन नहुने समस्या पनि छ। त्यो चिजलाई चाहिँ कतिको ख्याल गर्नुभएको छ?
करिब 46 अर्ब अमेरिकी डलरको चाहिँ आवश्यकता 2035सम्म हामीलाई हुन्छ लगानी र करिब 28,000 मेगावाट, भारतलाई बेच्ने 10,000 मेगावाट, बङ्गलादेशलाई बेच्ने 5,000 मेगावाट र देशको आन्तरिक खपत त्यतिखेरसम्मको 7.2% ग्रोथ लिएर हामीले हेर्दाखेरि करिब 12,000 मेगावाटसम्म जान सक्ने स्थिति यो सबै पूर्वाधार बन्दा भनेर 12 वर्ष 2035सम्ममा त्यो छ।
लगानी त्यसका लागि 30 वर्षभित्रमा, 12 वर्षभित्र
र त्यसको लागि आवश्यक लगानी 46.5 46.5 अर्ब अमेरिकी डलर छ र त्यसमा चाहिँ सबै छ, निजी क्षेत्रको लगानी पनि त्यसमा छ।
भनेको त्यो स्रोत आउन सक्छ।
होइन, मैले भने नि सरकारले
सपना पनि त एउटा चाहिँ अति ठुलो सपना हुन्छ, एउटा चाहिँ अलिकति
होइन, म त्यसैमा आउँदैछु। अब सरकारले व्यवस्थापन गर्नुपर्ने त्यो मध्येको करिब 10-12 अर्ब अमेरिकी डलर छ। निजी क्षेत्रको लगानी अब त्यसमा यस्तो छ, अहिले बनिरहेका आयोजनाहरूको पनि मेगावाट आउँदैछ, त्यसमा भइसकेको लगानी पनि जोडिया छ, होइन। 28,000 मेगावाट पुग्दाखेरि सरकारको तर्फबाट हुनुपर्ने,
नपुग 10-12 अर्ब अमेरिकी डलर छ, त्यो पनि पुग्छ भन्ने तपाईँहरूको विश्वास हो।
हामी त्यो पुर्याउनलाई एउटा नवीन वित्तीय उपकरणहरू के हुन्छन् भनेर त्यसको पनि खोजीमा लागिरहेछौँ।
जो त्यसको लागि तपाईँहरू काम गर्दै हुनुहुन्छ।
अब जलविद्युत भनेको यो एउटा मन्त्रालय वा एउटा निजी क्षेत्रको मात्रै एजेन्डा हुनु हुँदैन कि। अघि उहाँले भन्नुभयो नि, भूमि सुधार मन्त्रालयले कित्ता काट गरिदिनु पर्यो, वन मन्त्रालयले रुख काट्न दिनु पर्यो, गृह मन्त्रालयले शान्ति सुरक्षा गर्न सक्नु पर्यो, ऊर्जा मन्त्रालयले त्यो अनुसारको चाहिँ लाइसेन्स दिनु पर्यो, निजी क्षेत्रलाई चाहिँ त्यो फाइनेन्सिङ र चाहिँ त्यो अब पैसा छैन नि त बजारमा आज, होइन? बजारमा पैसा नभए बेलामा बनाऊ भनेर कसरी बन्छ भनेपछि त्यो फाइनेन्सिङ मेकानिजम तयार हुनु पर्यो। भनेपछि यी सबै सेक्टरहरूमा समस्या भइरहेको बेलामा यी सबैबाट अलिअलि अलिअलि गरेर बन्ने हो, त्यसमा पनि क्लियर हौँ
आफूसँग जोसँग क्षमता छैन उसँग लाइसेन्स छ भन्ने कुरा छ, त्यसमा चाहिँ निजी क्षेत्रका मान्छे बढी लाग्यो भन्ने आरोप छ,
होला। अब ठुला प्रोजेक्टहरूमा सबै एउटैले पैसा हाल्नुपर्छ भन्ने पनि कुरा भएन, लगानीकर्ता त खोज्नुपर्छ, पब्लिकमा जान्छौँ भने त्यो लगानीकर्ता खोज्या हो, त्यो त इकोनोमिक एक्टिभिटी हो। त्यसैले लगानीकर्ता खोज्यो भन्दैमा त्यसलाई चाहिँ क्राइम मानिदिनु भएन,
होइन? तपाईँसँग क्षमतै छैन भने तपाईँले उ गर्नु पनि त भएन नि फेरि।
होइन? लाइसेन्स दिनु भएन नि त। त्यो त लाइसेन्स लिँदाखेरि नै आर्थिक र प्राविधिक क्षमता हेरेर दिइन्छ त, होइन? आर्थिक र प्राविधिक क्षमता हेरेर दिने लाइसेन्सको क्राइटेरिया छ, होइन? त्यो क्राइटेरिया अनुसार लिने हो।
अछामको रामारोशनमा पर्यटकको चहल पहल बढ्न थालेको छ। बाह्य पर्यटकको आगमनसँगै यस स्थानको महत्त्वले पनि चर्चा पाउन थालेको हो। 12वटा ताल र 18वटा पाटन रहेको रामारोशनमा एकैपटक 46 देशका पर्यटक आएपछि यसको चर्चा ह्वात्तै बढेको हो।
सुदूरपश्चिम प्रदेशको रामारोशनमा आन्तरिकदेखि बाह्य पर्यटकको आगमन बढ्न थालेको छ। अछाम जिल्लामा अवस्थित रामारोशन सडक मार्गको पहुँचमा पुगेसँगै पर्यटनको संख्या बढ्न थालेको हो। रामारोशन गाउँपालिका 6 स्थित पर्यटकीय लेकमा रहेको रामारोशन ताल 12 बन्ड 18 खण्डको नामले पनि चिनिन्छ। यहाँ 12वटा ताल र 18वटा चौर रहेका छन्। दर्जनौं समथर फाटहरू र यहाँ फुल्ने फुलहरू यहाँका आकर्षण हुन्।
पाटनमा डाँफे, मुनाल, चरा, कस्तुरी र झार पनि देख्न सकिन्छ। समुद्री तहबाट 2050 मिटरदेखि 3792 मिटर उचाइमा रहेको रामारोशन प्राकृतिक दृष्टिले पनि अत्यन्तै रमणीय छ। विश्व पर्यटकीय दिवसको दिन 46 जिल्लाका पर्यटक भित्रिएका थिए। 3 महिनाका लागि रामारोशन पुगेका बाह्य पर्यटकले बस्नलाई अनुमति नलिएको भन्दै जिल्ला प्रशासन कार्यालयले जान रोक लगाएको थियो। ठूलो सङ्ख्यामा पर्यटन बाटोमै रोकिएपछि रामारोशनको चर्चा चुलिएको थियो। गृह मन्त्रालयको निर्णयमा पर्यटक अहिले रामारोशनमा नै बसेका छन्। 12 प्रकारका लाली गुराँस, नेपालको राष्ट्रिय चरा डाँफे उपस्थितिले मनमोहक रामारोशन विभिन्न जडीबुटीले पनि भरिपूर्ण छ। तत्कालीन विद्रोही माओवादीले आफ्नो आधार इलाका बनाएको यस क्षेत्र बाटोको पहुँच पुगेपछि मात्र यसको सौन्दर्यको बारेमा प्रचार प्रसार बढेको थियो।
यहाँ रामारोशन क्षेत्रमा रहेका बाटुले ताल, जिगले तालहरू असाध्यै झन् घुम्न लायकका, हेर्न लायकका, त्यहाँ चाहिँ घुम्न लायकका ठाउँहरू छन्। त्यसैले यहाँ आउँदा मलाई एकदमै राम्रो अनुभव भएको छ।
लेकमा अवस्थित भएकाले बाटो अप्ठ्यारो हुँदा बर्खाको समयमा भने कम पर्यटक भित्रिने गरेका छन्।
बर्खे सिजनमा चाहिँ अलिक कम कमै आउँछन्, त्यति अब बाटोको यताउति अलिकति असहजताका कारणले। अनि अब यो बर्खा गइसक्यो भने कार्तिकबाट लगभग जेठ के अरे यो वैशाख जेठ असारसम्म उसरी निरन्तर आइरहन्छन्।
सुदूरपश्चिम प्रदेश सरकारले पर्यटन बढी भित्र्याउने रामारोशन पर्यटन विकास बोर्ड समेत बताएको छ। प्रचार प्रसार बढाई बाह्य र आन्तरिक पर्यटक बढी भित्र्याउन गाउँपालिका समेत लागि परेको छ।
अनि यो हामीले पालिकाबाट अहिले 35 लाख जति छुट्याएको छ। अनि त्योले सबै तालदेखिलाई भ्रमण गर्न पाउन् भनेर हामीले त्यो तालमा पुग्ने बाटाहरू बनाउनेछौँ।
रामारोशन क्षेत्रमा बढ्दो चोरी निकासी र बढेको वन जङ्गल फडानीका घटना पनि अब पर्यटकको चहल पहल बढेसँगै नियन्त्रणमा आउने आशा राखिएको छ। पर्यटकको चहल पहल बढेसँगै यहाँ सुरक्षा सतर्कता पनि बढाइएको छ।
यस क्षेत्रबाट माओवादीले सुदूर तथा मध्यपश्चिममा आफ्नो क्रियाकलाप अगाडि बढाउँथ्यो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि भने यस ठाउँलाई माओवादीले समेत चटक्कै बिर्सेको छ। Taraman Khadka, Galaxy 4K, Ramaroshan, Achham.
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
नेसनल पेमेन्ट गेटवेमा भ्रष्टाचार गरेको आरोपमा बहालवाला सचिव मरासिनी सहित 9 जना विरुद्ध मुद्दा दायर। 25 करोडमा प्रणाली खरिद गरी सरकारको सम्पत्ति हानि नोक्सानी गरेको उजुरी।
आफु अनुकूल कानून बनाउन दबाब दिने प्रवृत्ति हाबी हुँदै संसदको अधिकार सडकबाट खोज्न खोज्नेहरू निरन्तर सक्रिय, सरकार धमाधम विधेयक फिर्ता लिँदै।
मन्त्रिपरिषदबाट पास गरी ल्याइएका सबै विषय इन्कार गर्न नसक्ने राष्ट्रपति पौडेलको भनाई। राष्ट्रपतिले दिएको कैद मिनाहबारे संसदीय समितिले गृहमन्त्रीसँग जवाफ माग्ने।
कोरोना विरुद्धको खोप पत्ता लगाउने दुई वैज्ञानिकलाई चिकित्साशास्त्रतर्फको नोबेल पुरस्कार अमेरिकी जीवशास्त्रद्वय कटलिन करिको र ड्रे वाइम्यानलाई प्रदान गरिने।
र चीनको हाङझाउमा जारी एसियाली खेलकुदमा कबड्डीले जगायो आशा। ब्याडमिन्टनको मिक्स डबल्स र पुरुष डबल्समा नेपाल प्री क्वार्टर फाइनलमा प्रवेश।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.